पार्टी दृष्टिकोणमा चाहिँ अन्यौल भएर प्रचार गरेको कुरामा चाहिँ उहाँले यस्तो काम नगर्न, उहाँलाई पनि यो चिजले छोएछ, अघि मलाई जसरी छोयो, यो चाहिँ अनर्गल प्रचार नगर्न चाहिँ पत्रकार साथीहरूलाई अमुक अमुक व्यक्तिको प्रवक्ता नबन्नका निम्ति पनि के अरे भनौँ उहाँले आग्रह गर्नुभएको छ, जे हो ठोस त्यही चाहिँ दिनका लागि। त्यसपछि हामी जबजकै मार्गदर्शन, जबज छोडो जबज छोडो भनेर भन्नुभयो। हाम्रा सबै डकुमेन्टहरूमा जबजको मार्गदर्शनमा हामी निर्देशित भएर हामी हुँदै अगाडि बढिरहेका छौँ। जबजको विचार सिद्धान्त समृद्ध गर्नमा राजनीतिक प्रतिवेदनमा मदन भण्डारीले चाहिँ पाँचौँ महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, त्यो कुरा उहाँले जानकारी दिनुभएको थियो। भरत मोहनले कार्यक्रम लेख्दा जबज अनुकूल कार्यक्रम नभएर पछि मदन भण्डारी आफैले लेख्नुभयो। त्यसको चाहिँ कार्यनीति केपी शर्मा ओलीले लेख्नुभएको, विधान चाहिँ के अरे माधव नेपालले लेख्नुभयो। केपी ओली त्यो बेलादेखि यो विचार समृद्ध गर्नका निम्ति अगुवाई र नेतृत्व गरेर आइरहनु भएको छ र कार्यनीतिमा केपीले लेख्नुभएको त्यो पारित भएको छ। जननेता मदन भण्डारीले पार्टीको निर्माणमा आधारभूत प्रश्नहरू, प्रस्तावनाहरू जे उहाँले उल्लेख गरेर जानुभएको छ त्यसकै जगमा, त्यसकै आलोकमा यो पार्टी अगाडि बढिरहेछ। जबज अनुकूलको पार्टी निर्माणबारे हामीले लोकतान्त्रिक विधिलाई अगाडि बढाइरहेका छौँ। त्यो लोकतान्त्रिक विधिको अगुवाई र नेतृत्व चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ र मदन आश्रितको देहावसान जसलाई हामीले हत्या भनेका छौँ र हामीले त्यहाँदेखि हामीले 51 सालमा नेकपा एमालेको नेतृत्वमा सरकार बनायौँ र क्रान्तिपूर्व पनि कम्युनिस्ट पार्टी सरकारमा जानुहुन्छ र जान्छ भन्ने कुरा नयाँ नीति थ्योराइज गरेर हामीले गऱ्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनमा शक्ति सञ्चयको कार्यनीति लेख्ने काम पनि कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा गर्नुभयो। पार्टी जीवनको लोकतान्त्रिकरण आठौँ महाधिवेशनले उहाँकै नेतृत्वमा प्रस्तुत गरिएको थियो, सर्वसम्मतले पारित गरियो। त्यसै बेला दुई कार्यकाल राखेका थियौँ। 50 सालदेखि यता एकल माधवको नेतृत्वपछि यो अलमलमा पर्यो। माओवादी र हाम्रा बीचमा एकता भएपछि झन् यो चाहिँ विधान गोलमाल भयो। नौ महाधिवेशनपछि यसलाई हामीले निरन्तरता अगाडि बढाउँदै आएका छौँ भन्ने कुरामा विशेष जोड दिँदै जबजले नै पार्टी निर्माण गर्ने एउटा स्पष्ट नीति, प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठताको नीति चाहिँ अगाडि सारेको छ। यही नीतिबाट हामी निर्देशित भएर अगाडि बढिरहेका छौँ र जबजको नीति हामीले खुम्च्याएका छैनौँ, यसलाई फराकिलो पारेका छौँ। र पार्टी कस्तो बनाउने भन्दा हामीले सैनिक राजकीय पार्टी बनाउने होइन, प्रतिस्पर्धामा आधारित, श्रेष्ठतामा आधारित पार्टी बनाउँछौँ, जो जनताको बहुदलीय जनवादको नीतिबाट नै निर्देशित छ। जबज हाम्रो निर्देशक सिद्धान्त हो, हाम्रो प्रिन्सिपल गाइडलाइन्स हो, हाम्रो विचार हो, हाम्रो चाहिँ यो विचार भएको हुनाले, सिद्धान्त नै त्यही भएको हुनाले, जबजको सिद्धान्तबाट गाइडेड भएको हुनाले हामीले यसलाई अन्यथा नगर्न, अन्यथा नबुझ्नका निम्ति हामीले चाहिँ यही रूपमा बुझ्नुपर्छ भनेर उहाँले चाहिँ विशेष जोड दिनुभयो।